यस्तो भाँडामा हामी खाना पकाएर खान्छौँ। यो भाँडा दाललाई चाहिँ नि अब यहाँ झानेर पानी लगाएर अब पकाएपछि त्यसमै। गुड मर्निङ, नमस्ते, शुभ बिहानी। म मिलन पल उपस्थित भइसकेको छु र आज विशेष गरेर आजको भिडियो पनि सुरु भइसकेको छ र आज विशेष गरेर म घरायसी कामहरूलाई नै भिडियोमा देखाउने छु र आज पनि करिबन 7 बजिसकेको छ र दिनचर्याहरू यसरी नै बितिरहेको छ। आज भन्यौँ भोलि भन्यौँ यसरी नै दिनहरू व्यतीत भइरहेका छन् र विशेष गरेर दसैँ लागिरहेको छ। दसैँको शुभकामना पनि भन्न चाहन्छु। सबैले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्ररी दसैँ मनाउनु होला। कति घर देशमा हुनुहुन्छ, कति परदेशमा हुनुहुन्छ। र म पनि यसरी आजको बिहानी चाहिँ अब घरमै बसेर घरमा गर्ने मेरो कार्यहरू के के हुन्छ यो कुराहरू देखाउने छु र विशेष गरेर यस्तै यस्तै भ्लगहरू आउनको लागि तपाईँले सब्सक्राइब गर्नुहोला अनि जोडिनुहोला र फुल वाच पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो सुरु भइसकेको छ गाइज, भिडियो अवश्य पनि फुल वाच गर्नुहोला। ओके, अब आज चाहिँ बिहान अलिकति फ्रेस हुनु पर्यो। तौलिया सौलिया यसरी चाहिँ ठिक भइसक्यो। अब अलिकति आज फ्रेस भएर फेरि नुहाउनको लागि पनि पानी तान्नुपर्ने हुन्छ। हप्तामा एकचोटि त यहाँ मेलम्चीको पानी आउँछ, त्यही पनि पानी तान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब थोरै फ्रेस हुन्छु। फ्रेस भएर दिउँसो चाहिँ ड्युटीतिर निस्किन्छु गाइज। त्यसले गर्दाखेरि आज घरायसी काम के के छ, कसो छ, यो कामहरू नै आज हामी गर्दै गफ गर्दै हामी आजको बिहान व्यतीत गरौँ। र यसरी अब दाल चाहिँ बेलुका भिजायो भने चाहिँ यसरी पाक्न पनि सजिलो हुन्छ। दाल पकाउनको लागि चाहिँ दाल भिजाएका छौँ र यो दाललाई चट्टै पकाउने अनि चाहिँ दाल ग्रहण गर्ने हो। यस्तो भाँडामा हामी खाना पकाएर खान्छौँ। यो भाँडामा खाना पकाएर खानु अत्यन्तै राम्रो हुन्छ, सधैँ देखाइरहेको छु मैले। र यसरी तपाईँलाई यहाँको दृश्य देखाउँदैछु। अब टक्कै यहाँ नुहाइधुवाइ गरिन्छ। नुहाइधुवाइ गरेर आज दिउँसो ड्युटीतिर लाग्नुपर्ने हुन्छ गाइज। त्यसले गर्दाखेरि अब पानी सानी ल्याउनु गएर आजको भिडियो यस्तै यस्तै रहनेछ। ल अब म पानी सट्टै ल्याउन जान्छु। पानी तान्नुपर्ने हुन्छ, अलिक टाढो छ। ल ठिक छ। अब पानी सानी ल्याएर चाहिँ रेडी भइसक्यो सबै। अब आज मोड फ्रेस गर्ने, मोड फ्रेस गरेर टक्कै दिउँसो ड्युटी लाग्नुपर्ने हुन्छ।
ल साथीहरू, नुहाइधुवाइ गरेर पनि फ्रेस भइसक्यो। अब आजको बिहानी यसरी नै सुरु भएको छ। लुगा फेरेर टक्क छिटो म रुममा यति बेला नुहाइधुवाइ गरेपछि लुगासुगा फेरिसक्यो। अब खानासाना बनाउनु पर्ने कार्यहरू पनि छन्, त्यसपछि खाना खाएर दिउँसोमा अवश्य पनि म ड्युटीतिर निस्किन्छु गाइज। त्यसले गर्दाखेरि मैले गर्ने क्रियाकलापहरू सकेसम्म नछुटाइकन तपाईँले देखाउने कोसिस गरिरहेको छु र मैले जे गर्छु जस्तो गर्छु ती कुराहरू तपाईँ समक्ष ल्याउने मेरो कामै हो है। र मैले भिडियो खिच्ने मेरो कामै भइरहेको छ, भइसकेको छ। यो मात्र नभएर अन्य कामहरू धेरैभन्दा धेरै छन् र पनि मैले के गर्छु त, के गरिरहेको छु त भन्ने कुराहरू भन्ने नछुटै तपाईँले देखाउने छु। किन भन्दाखेरि डेली भ्लग भन्नु बित्तिकै लाइफमा गर्ने कुराकानीहरू, डे टु डे गर्ने कुराकानीहरू, डे टु डे गर्ने जुन कामहरू तपाईँले देखाउने प्रयत्न गरिरहेको छु। किन भन्दाखेरि यति बेला दिउँसो काममा निस्केपछि गर्मी हुन्छ, ड्युटीमा हरेक कुराहरू दौडधुप गर्नुपर्ने हुन्छ। त्यति बेला पसिना खल खल आएर पसिनाले जिउ भिजेर जति नुहाए पनि जति सरसफाइ गरे पनि अलिकति अप्ठ्यारो महसुस हुने। त्यसले गर्दाखेरि पानी चिसो चिसो थियो, चिसो पानीले नै आज नुहाइधुवाइ गरियो। त्यसले गर्दाखेरि यस्तै छ साथीहरू, के छ कस्तो छ, कस्तो अवस्थामा हुनुहुन्छ, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला पनि भन्न चाहन्छु। सधैँ सधैँ तपाईँको स्वस्थ जीवनको कामना पनि गरिरहेको हुन्छु र स्वस्थ भइयो भने नै हरेक कुराहरू हामी गर्न सकिन्छ, हरेक कुराहरू गरेर हामी अगाडि बढ्न सक्छौँ गाइस। त्यसले गर्दाखेरि यो हात के भएर यो हात अत्यन्तै दुखिरहेको छ क्या साथीहरू, यसरी मोबाइल समाउन पनि भइरहेको छैन र भ्लगिङ गर्दाखेरि पनि यसरी समाउनु पर्ने हुन्छ। धेरै समाएर हो कि अस्तिदेखि एकदम दुखिरहेको छ कि, त्यसले गर्दाखेरि अब हरेक स्ट्रगल गर्ने मान्छेको ज्यान पनि तपाईँले अघि देखिहाल्नुभयो, एकदम घटेको छ, गालाहरू एकदम पुरै घटेको छ है। यसको डाइटिङ के हो त्यो पनि भनिदिनु होला गाइसहरू, तपाईँहरूलाई थाहा छ भने। र के खाँदा चाहिँ अलिकति मजाले शरीरलाई मेन्टेन गर्न सकिन्छ। अर्को कुरा, यो केस पनि अत्यन्तै झरिरहेको छ क्या। कसैले श्रीकेश तेल लाउनु भन्छन्, कसैले याचु तेल लाउनु भन्छन्, कसैले श्रीकेश भन्छन्। याचु कि श्रीकेश कुन राम्रो हुन्छ त्यो पनि तपाईँले थाहा छ भने भनिदिनु होला। यो अगाडिको केस अत्यन्तै यो झरेर गएको छ, पातलिएको छ। अनि तपाईँहरूकोतिर दसैँ कस्तो लागिरहेको छ? दसैँको चाहिँ तर्खरमा हुनुहुन्छ होला, घरहरू लिपपोत गर्दै हुनुहुन्छ होला। अब दसैँ लगभग 3-4 दिन मात्र बाँकी छ दसैँ जुन टिका पनि, त्यसले गर्दाखेरि गाउँघरतिर मेला लागिरहेको छ, हाट बजार जाने, मेला जाने जुन तमतयारीको अवस्था होला। र म चाहिँ एउटा स्ट्रगलको फेजमा रहेको कारण आफ्नै स्ट्रगलमा यसपालि दसैँमा घर जान पाइनँ, दसैँमा घर मनाउन पाइनँ, दसैँ मनाउन पाइनँ। अर्को पालि चाहिँ म दसैँमा घर गएर मनाउने प्रयत्न गर्नेछु अर्को साल। यसपालिको दसैँ चाहिँ यस्तै यस्तै रह्यो साथीहरू। खानापिना पनि पाकिरहेको छ साथीहरू। अब यसरी यो दाललाई चाहिँ नि अब यहाँ झानेर पानी लगाएर अब पकाएपछि त्यसमै सबै कुरा लगाएपछि चाहिँ मरमसलादेखि सबै लगाएपछि चाहिँ एकदम मिठो तरिकाले पकाउन सकिन्छ। यसरी खाना सब्जीहरू पनि रेडी भइरहेको छ। र अब बिहानीको दिनहरू यसरी नै व्यतीत हुन्छ। यसो गर्यो, यता गर्यो, उता गर्यो, बाहिर निस्क्यो, पानी ल्यायो, यसो त्यसो गर्यो, खाना सब्जी बनायो, धन्दा गर्यो, दाल पकायो, यसरी नै व्यतीत हुन्छ बिहानको। र बेला बेला यसो मनोरञ्जन पनि गर्नुपर्ने हुन्छ, युट्युब, टिकटक, किताबहरू लेख्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। समय यसरी नै बित्छ साथीहरू, जे गर्यो जसो गरे पनि यसरी नै व्यतीत हुँदो रहेछ। आज भन्यो, भोलि भन्यो, महिनौ बित्छ, महिना बितेपछि वर्षौँ बित्छ, वर्षौँ वर्षौँ बित्दा बित्दै दिनहरू समयहरू यसरी निरन्तर बगिरहँदो रहेछ। न समयलाई छेक्न सकिन्छ न रोक्न सकिन्छ, तर सकारात्मक काम भने चाहिँ गर्न सकिन्छ। समय सँगसँगै हामीले हरेक गर्ने कुराहरूलाई आइतबार नकुरी, नयाँ साल नकुरिकन हामीले गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि एउटा भनौँ न समयले हामीले पर्खिँदैन भन्ने कुरा थाहा पाइयो भनेदेखि हामी छिटो गन्तव्यसम्म पनि पुगिने रहेछ भन्ने कुराहरू हामी रिसर्चमा हेर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। यो सत्य कुरा पनि हो र वास्तविक कुरा पनि यही नै हो। र अब मैले आजको बिहानीको जुन समयहरू यसरी व्यतीत भएको तपाईँले देखाएँ। धेरै कुराहरू मैले बोलिरहँदा दोहोरिरहेको छ होला, किन भन्दाखेरि बोल्दै जाँदा कुनै नयाँ कुराहरू गर्न खोजिन्छ, नयाँ कुराहरू त अवश्य हुन्छ, सँगसँगै केही कुराहरू दोहोरिन जान्छ। अर्को कुरा मैले गर्ने कुरामा सकेसम्म नयाँ कुरा, नयाँ शब्द, नयाँ तरिका, नयाँ भिडियो, नयाँ ढङ्गबाट मैले खिच्ने प्रयास गरिरहेको छु। र विशेष गरेर धेरै धेरै भिडियोहरू ल्याउने कोसिस गरिरहँदाखेरि विशेष गरेर समय त हाम्रै हातमा छ, तर कामले गर्दाखेरि बिजी भएको हो। एउटा कामलाई ध्यान दिँदाखेरि समय नेटो काटेर गइहाल्छ। त्यसो हुँदाखेरि समय छैन भन्न पनि समय सबैले 24 घन्टा छ, सबैको समय 24 घन्टा हो। 24 घन्टामा कतिपय मान्छेहरू छिट्टै नै सफलताको शिखरमा पुग्दछन् भने कतिपय मान्छे जुनीभरि सङ्घर्ष गरिरहनुपर्छ, कतिपय मान्छे जस्ताको तस्तै हुन्छ, कतिपय मान्छेको सपनाहरू अधुरो रहन्छ, कतिको पुरा भएर जान्छ। त्यसो त सबै मान्छेको सपनाहरू पुरा हुन्छ भन्ने पनि छैन, अधुरो रहन्छ भन्ने पनि छैन। तर स्ट्रगल फेजमा यस्तो यस्तै हो, सकेसम्म सबैको समय एउटै छ, तर पनि एउटा काम गर्दाखेरि समयले छोडेर जान्छ। र म पनि एकदमै हतारिरहेको छु, धेरै काम गर्ने, धेरै चाहिँ जीवनमा सफलताहरू हात पार्नु छ, तैपनि त्यति आत्तिएको भने छैन, तर समयले नेटो काटिरहँदा भने म पनि समय सँगसँगै दौडधुप पनि गर्न खोजिरहेको छु। कति सकिन्छ, के सकिन्छ, केसम्म गर्न सकिन्छ भन्ने कुराहरू। त्यसो हुँदा आजको बिहानको समय पनि यसरी व्यतीत भइरहेको छ। अब यहाँ धेरै कुराहरू गर्नु छ, साथीभाइसँग यसो फोनमा कुरा गर्नु छ, केही पर्सनल्ली कामहरू गर्नु छ। त्यसपछि म ड्युटीतिर निस्किन्छु गाइज। र आजको भिडियो यस्तै रह्यो भन्दै म तपाईँबाट छुट्टिन चाहन्छु। हस् त, नमस्ते, बाबाई, लभ।